प्रतिनिधि सभा विघटन र कंग्रेसको विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि मात्रै हुने। समस्या भए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्न सकिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। रासोपा सभापति लामिछाने भन्छन्, पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की स्वीकार्दैनौं। लुम्बिनी प्रदेशमा आज प्रदेश स्थापना दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा। श्रम मन्त्री भन्छन्, वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकटको व्यवस्था खारेज गरौं। नयाँ संसद भवन अगाडि जेनजी सहितको शालिग राखिने मन्त्री परिषद बैठकको निष्कर्ष। भदौ 24 गते आगजनी र तोडफोडमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न छाडिएको हो। हेर्नुहोस् आजको समाचारमा। रासोपा वरिष्ठ नेता बालेन भन्छन्, प्रदेश संरचनाबारे भ्रम छ, मन्त्री सांसदले खाने तलब न्यून हो। कंग्रेस महामन्त्री प्रदीप पौडेल भन्छन्, तपाई जतिको विकल्प अरू छैन भन्ने प्रतिक्रिया मिलेको छ, म निकै उत्साहित छु। हुम्लामा मतदाता नभएको मतदान स्थल, हरेक गाउँमा निर्वाचन गतिविधि बढिरहँदा हुम्लाको लिमी जाङ गाउँ भने सुनसान। राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राटबीच इम्पेरियल प्यालेसमा शिष्टाचार भेटवार्ता। झापा पुगेर रासोपा वरिष्ठ नेता बालेन भन्छन्, काठमाडौँका सुकुम्बासीको ज्यान जोगाउन डोजर चलाइएको हो। लामो समयदेखि पोखराको फोहोर उठ्न सकेन, व्यवस्थापनमा देखियो चुनौती। नेपाल आयल निगम भन्छ, आजबाट बजारमा ग्यासको अभाव हुँदैन। निर्वाचन लक्षित सशस्त्रमा राजीनामा, रवाना र बिदा स्वीकृति नहुने। निपा भाइरसको संक्रमण फैलिन नदिन पश्चिमी नाकामा उच्च निगरानी। पूर्व मुख्य सचिव अर्याल भन्छन्, सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दाको छिट्टै फैसला गर्नुपर्छ। सरकार र निर्वाचन आयोगले निर्वाचनको वातावरण बनाउनु पर्ने आवश्यकता रहेको नेपाली कंग्रेसका उपसभापति भूषालको भनाई। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा भन्छन्, निर्वाचनका लागि पुराना दलमै बढी उत्साहित छ, नयाँ दल निराश देखिए। यातायात क्षेत्रका गुनासो समाधान गर्न समन्वय समिति गठन गर्ने निर्णय। आसन्न निर्वाचनमा झापा 5मा ओलीले नै जित्ने हो भन्छन् एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ। प्रदेश सरकारहरूले आफ्नो अधिकार बमोजिम कानुन निर्माण गरी लागू गर्ने क्षमता राख्नै नसकेको कंग्रेस नेता सिटौलाको भनाई। संघ, प्रदेश र स्थानीय तहले निर्माण गरेका कानुनबीच एकरूपता नदेखिएको संसदीय समितिको भनाई। विश्व बैंकले नेपाललाई 9 करोड 50 लाख अमेरिकी डलर बराबरको सहायता रकम उपलब्ध गराउने। रुसी सरकारद्वारा पत्रकारिता विकासका लागि 250,000 डलर सहयोग। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डे भन्छन्, अर्थतन्त्रलाई बलियो बनाउन दलहरूको ध्यान जानु पर्यो। मंगलबार काठमाडौँको नयाँ बानेश्वरमा जेनजी शहीदहरूको सम्झनामा क्षमा याचना पूजा सम्पन्न। स्वदेशमै निर्मित 14 सिटर 4 पाङ्ग्रे इभी सार्वजनिक गर्ने तयारी। चुनावी घोषणा पत्रमा सार्वजनिक यातायातलाई प्राथमिकता दिनुपर्ने यातायात व्यवसायीहरूको आग्रह। एभरेस्ट समिटियर समिट र समिटियर कविता नेपाली बीच सम्झौता। मलेसिया जाने कामदार बढे, अभिमुखीकरण तालिम दिने संस्था पनि थपिँदै। औषधि उत्पादक देउराली जनताले 4 अर्ब 75 करोड लगानी थप्दै नयाँ परियोजना चितवनमा। मनाङमा एक सातापछि पुनः हिमपात, माथिल्लो मनाङको ढिकुर पोखरीदेखि माथिल्लो क्षेत्रमा हिमपातले सेताम्य। दोहोरो अङ्कले घट्यो नेप्से, 8 अर्ब 63 करोडको सेयर किनबेच। आरिफ र दिपेन्द्रको अर्धशतकमा नेपालले वार्मअप खेलमा युएलाई 7 विकेटले हरायो। धनगढीमा सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण सुरु, 3 महिनाभित्र सञ्चालनमा ल्याइने। साना तथा मझौला व्यवसाय उकास्न विश्व बैंकको 12.5 अर्ब सहयोग। अनलाइन स्क्यामिङ केन्द्रमा काम गरेका 18 नेपालीलाई म्यानमारमा 1 वर्षको जेल सजाय। इरानमा सरकार विरुद्ध प्रदर्शन जारी, 140 विदेशी पक्राउ। जापानमा हिमपात हुँदा 2 हप्तामा 30 जनाको मृत्यु। इरानसँगको वार्ताले नतिजा दिएन भने नराम्रो परिणाम भोग्न सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। पाकिस्तानको बलुचिस्तानमा हिंसात्मक भिडन्त, 40 घण्टामा 145 लडाकु सहित 193 जनाको मृत्यु। रुसी प्रहरीद्वारा ठगी कल हब नष्ट। सिरियाली सुरक्षा बल हसाका प्रवेश। सानो गल्तीले पनि क्षेत्रीय युद्ध निम्त्याउन सक्छ भन्दै इरानको अमेरिकालाई चेतावनी। इजिप्टमा गाजाका घाइते र बिरामी प्यालेस्टाइनीहरूको भर्ना सुरु। अमेरिका र भारत बीच ऐतिहासिक व्यापार सम्झौता, ट्रम्पद्वारा भन्सार महसुल घटाउने घोषणा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा यी लक्षण जसले क्षयरोगको संकेत गर्छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 21 गते बुधबार, इस्वी सम्वत फेब्रुअरी 4 2026। आज फागुन कृष्ण पक्ष तृतीया तिथि। आज विश्व क्यान्सर दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रतिनिधि सभा विघटन र कंग्रेस विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि हुने सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन र नेपाली कंग्रेसको आधिकारिकता विवाद सम्बन्धी दुई फरक मुद्दा 21 फागुनको प्रतिनिधि सभा निर्वाचन पछि मात्रै अगाडि बढ्ने निश्चित जस्तै भएको छ। सर्वोच्च अदालतले मंगलबार प्रतिनिधि सभा विघटनको मुद्दा 28 माघका लागि साधारण तारिख तोकेको छ। कांग्रेसको आधिकारिकता विवाद त विपक्षीहरूलाई म्याद तामेल समेत भएको छैन। सर्वोच्च अदालतले मुद्दा व्यवस्थापन सम्बन्धी केही कामहरू बाँकी रहेको भन्दै प्रतिनिधि सभा विघटनको मुद्दामा 28 माघमा सामान्य तारिख दिएको हो। उक्त दिन सबै काम सम्पन्न भएपछि छिटोमा 2-3 सातापछि पेशी तोकिन सक्छ। अर्थात् कम्तीमा पनि 20 फागुन अगाडि प्रतिनिधि सभा विघटनको मुद्दाले सुनवाईको पालो पाउने देखिँदैन। नेपाली कंग्रेसको आधिकारिकता बारे निर्वाचन आयोगले गरेको निर्णयमा शेरबहादुर देउवा लगायतका नेताहरूले दायर गरेको रिट निवेदन पनि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। 6 माघमा कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले सुरुमै एउटा दलभित्रको विवादको कारण निर्वाचन प्रक्रिया नै रोक्न मिल्ने हो कि होइन भनी प्रश्न समेत गरेको थियो। सर्वोच्च अदालतको कारण देखाउ आदेशमा भनेको थियो, कुनै एकजना नागरिक दल नेपाली कंग्रेसको पदाधिकारीको आधिकारिकताको विवादका कारणले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रारम्भ भइसकेको निर्वाचन सम्बन्धी प्रक्रियाहरू रोक्नका लागि आदेश जारी गर्न मिल्ने हो या होइन। म्याद तामेल भएपछि मुद्दा विपक्षी बनाइएका निर्वाचन आयोगदेखि कंग्रेस सभापति गगन कुमार थापा र उपाध्यक्ष विश्वप्रकाश शर्माले लिखित जवाफ पेश गर्न 15 दिनको समय पाउँछन्। त्यसबाहेक उनीहरूलाई म्याद थप्ने सुविधा समेत हुन्छ। निर्वाचन आयोगको निर्णय रोक्न अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको सर्वोच्च अदालतले मुद्दालाई अग्राधिकार भने दिएको छ। कारण देखाउ आदेशमै मुद्दामा गम्भीर कानुनी तथा संवैधानिक प्रश्नहरू समावेश भएको भन्दै रिट निवेदकलाई संवैधानिक इजलासमा पठाउनु पर्ने बाटो खोलिएको छ। सर्वोच्च अदालतका कर्मचारीहरू म्याद तामेल भएर लिखित जवाब पेश हुन बाँकी रहेकाले अबको करिब एक महिनामा मुद्दाको सुनवाई अगाडि बढ्ने सम्भावना नरहेको बताउँछन्। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली क्षेत्रमा फागुन 21मा चुनाव सम्भव नभए दोस्रो चरणमा गरिने बताउनु भएको छ। मंगलबार नवलपुरको हात्तीखोर स्थित राष्ट्रिय सेवा दल मध्य तालिम शिक्षालयमा आयोजित कार्यक्रममा पुग्नुभएका उहाँले हिमाली भेगमा चिसोको कारण समस्या भए दोस्रो चरणमा निर्वाचन हुने बताउनु भएको छ। यदि हिमाली जिल्लामा हिमपातको अवस्था आएमा दोस्रो चरणमा निर्वाचन हुन्छ उहाँले भन्नुभयो। त्यस्तै कार्कीले फागुन 21मा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुने पनि बताउनु भएको छ। अहिले पुरै ध्यान निर्वाचनमा केन्द्रित भएको र शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुनेमा विश्वस्त रहेको उहाँ बताउनुहुन्छ। सवारी साधन सञ्चालन हुने ठाउँमा मतदाताहरूलाई ओसार पोसार गरेर भए पनि निर्वाचन गराउन सरकारको तयारी रहेको छ। उहाँले भन्नुभयो, अहिले विशेष परिस्थितिमा निर्वाचन हुँदैछ। निर्वाचनका लागि करिब 42 अर्ब खर्च हुन्छ। छिमेकी राष्ट्रबाट पनि सहयोग आएको छ। यदि निर्वाचन नहुने भए त्यो खर्च हामीले अन्य क्षेत्रमा गर्ने थियौँ। उहाँले शान्तिपूर्ण निर्वाचनका लागि सरकार प्रतिबद्ध रहेको भन्दै निर्वाचनमा सबै नागरिकको उत्साहजनक सहभागिता र सहयोग आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले उक्त विधेयक संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक ल्याउनु भएको थियो। 15 माघ 2081मा राष्ट्रिय सभामा दर्ता भएको विधेयक विवादका कारण धेरै अगाडि बढ्न भने सकेको थिएन। प्रस्तावित विधेयकको उद्देश्य र कारणमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन स्पष्ट बनाउने भनिएको थियो। तत्कालीन सञ्चार मन्त्री गुरुङले विधेयकमै भन्नुभएको थियो, सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाफदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने तथा नियमन गर्ने सम्बन्धमा कानून निर्माण गर्न आवश्यक भएकाले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गरेको छु। यो विधेयक 27 माघ 2081मा राष्ट्रिय सभामै प्रस्तुत भएको थियो। लामो समयसम्म यत्तिकै रहे तापनि पछिल्लो समय अगाडि बढाउन खोजिएको थियो। यो विधेयक उप 3 भदौ 2082मा सामान्य छलफल भएको थियो। केपी शर्मा ओली नेतृत्वको पछिल्लो सरकारले विवाद भएका विषय मिलाउने गरी विधेयक अगाडि बढाउन खोजिरहेका बेला जेनजी आन्दोलन भयो र तत्कालीन सरकार नै अपदस्थ हुन पुग्यो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभयो। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले उक्त राष्ट्रिय सभामा विचाराधीन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको हो। यो सँगै अब सामाजिक सञ्जाल सम्बन्धी छुट्टै ऐन बनाउन चाहेको खण्डमा सरकारले पुनः अर्को विधेयक ल्याउनु पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अझै पनि जसले गठबन्धन गरे पनि निर्वाचनबाट आउने परिणाम स्वीकार गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत लामिछानेले देश अन्तिम सुनामीको तयारीमा रहेको बताउँदै यसलाई रोकेर देखाउन पुराना दलहरूलाई चेतावनी समेत दिनुभएको छ। यो देश अन्तिम सुनामीको तयारमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल या गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ, लामिछानेले भन्नुभयो। हामी मत परिणाम स्वीकार्छौं, तर विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्वक ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की भने स्वीकार्य छैन। उहाँले नेपालको इतिहासमा आगामी फागुन 21लाई सामान्य मिति नभएको पनि बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना दिवसको अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लोकबहादुर सुनारले सोमबार नै सार्वजनिक विज्ञप्ति मार्फत सार्वजनिक बिदा दिएको उल्लेख गर्नुभएको थियो। लुम्बिनी प्रदेशसभा 2074 माघ 21 गते स्थापना भएको थियो। लुम्बिनी प्रदेश सरकार स्थापना भएको 8 वर्ष पूरा भएको छ। 2080 भन्दा पहिले लुम्बिनी सरकारले हरेक वर्ष माघ 21लाई प्रदेशसभा स्थापना दिवस र फागुन 3लाई सरकार स्थापना दिवसको रूपमा मनाउँदै आएको थियो। 2080 सालदेखि दुईवटा दिवसलाई एकै दिन मनाउने गरी माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउन थालिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीलाई श्रम मैत्री बनाउन फ्री भिजा फ्री टिकटको व्यवस्था खारेज गरिनुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले एक महिनाभित्रै वैदेशिक रोजगारीको क्षेत्रमा रहेका सबै सिन्डिकेटहरू तोड्ने दावी पनि गर्नुभयो। उहाँले श्रमिकलाई ट्र्यापमा पार्ने खालका सबै प्रकारका गतिविधि खारेज गर्दै आवश्यक नीतिगत सुधार गरिने पनि स्पष्ट पार्नुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारीसँग जोडिएको फ्री भिजा फ्री टिकटको व्यवस्था समस्याको रूपमा देखा परेको स्पष्ट पार्नु भएको छ। बाहिरबाट हेर्दा राम्रो देखिए पनि फ्री भिजा फ्री टिकटको व्यवस्थाले राजस्व चुहावट, कर छली र संगठित अपराधलाई बढावा दिएको उहाँले बताउनु भएको छ। हामी श्रमिक मैत्री नबनेकै हो, आत्मसमीक्षा गरौँ। अब हामीले वैदेशिक रोजगारी ऐन अन्तर्गतको नियमावलीको नियम 52(3) मा कार्यविधि भनेको छ। त्यसमा कार्यविधिको प्रयोग गरेर यस क्षेत्रमा देखिएका समस्या तथा बाधा अडचनहरू फुकाउन सकिने भनिएको छ। अन्तरिम सरकारको कार्यकालमै वैदेशिक रोजगारसँग सम्बन्धित कार्यविधि संशोधन गर्नका लागि समिति बनेको छ। समितिहरूले स्टेक होल्डरहरूसँग आवश्यक सुझाव लिएर काम गरिरहेको छ, मन्त्री भण्डारीले भन्नुभयो। उहाँले अगाडि भन्नुभयो, वैदेशिक रोजगारीसँग जोडिएको फ्री भिजा फ्री टिकटको विषय पनि समस्याको रूपमा देखिएको छ। हेर्दा सुन्दा राम्रो लागे पनि त्यसले राजस्व चुहावटदेखि लिएर कर छली र संगठित अपराधहरू यसको माध्यमबाट भइरहेका छन्। त्यसकारण यस्ता प्रकारका पपुलिस्ट मुद्दालाई लिएर कहिलेसम्म हामी गुमराहमा पर्ने, यसलाई खारेज गरौँ भन्दै उहाँले तर्क गर्नुभयो। सरकारले निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग बनाउने भएको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले शालिग बनाउने गरी सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति दिने निर्णय गरिएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा मृत्यु भएका 45 जनालाई यसअघि नै शहीद घोषणा गरिसकेको छ। सरकार, राजनैतिक दल र जेनजी अगुवा समेत फागुन 21 को चुनावमा होमिँदा भदौ 24 गते सरकारी तथा निजी सम्पत्तिमाथि तोडफोड र आगजनीमा संलग्नहरूलाई पक्राउ गर्ने विषय भने सेलाएको छ। सबैको ध्यान निर्वाचनमा केन्द्रित हुँदा भदौ 24 को तोडफोड र आगजनीमा संलग्नहरू पक्राउ पर्ने क्रम रोकिएको हो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले केही दिन अघि एक कार्यक्रममा बोलेको भिडियोको अंशमा भदौ 23 र 24 को घटनामा अन्तर भएको र त्यसको अनुसन्धान नभएको जिकिर गर्नुभएको थियो। वर्तमान सरकारले निर्वाचनका लागि दण्डहीनता अपनाएको उहाँको भनाइरहेको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले भने जस्तै के प्रहरीले भदौ 24 को आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई पक्राउ गर्न छोडेको हो भनेर सेतो पार्टीले प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेसँग प्रश्न गरेको थियो। उहाँले भदौ 24 को घटनामा संलग्नहरू विरुद्ध जाहेरी पक्राउ र अनुसन्धान गर्ने क्रम नरोकिएको बताउनु भएको छ। पक्राउ पर्ने संख्या भने पहिलेभन्दा कम भएको उहाँले स्वीकार गर्नुभयो। फौजदारी कसुरसँग सम्बन्धित अपराध गरेकाहरूको उजुरी जाहेरी छ। कानुन सम्मत देखिन्छ, वास्तविक देखिन्छ, पहिचान खुल्छ, संलग्नता देखिन्छ भने त्यस्तो विषयमा कानुन कार्यान्वयन निरन्तर भइरहन्छ। दण्डनीय छन् भने हामीले जाहेरी लिने र अनुसन्धान गर्ने काम रोकेका छैनौँ, उहाँले भन्नुभयो। जाहेरी आउने र पक्राउ पर्नेको संख्या सुरुवाती चरणमै भएकाले त्यो कम भएको उहाँले स्वीकार गर्नुभएको छ। घर जलाउने मान्छे गाउँबाट फर्कियो भने प्रहरीलाई खबर गरेको अवस्था छ भने पक्राउ गर्ने काम भइरहेको छ, उहाँले भन्नुभएको छ। सरकार र जेनजी बीच मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। त्यति बेला जेनजी अगुवाहरूले प्रहरी प्रशासन र सरकारसँग एउटै गुनासो गरेका थिए। आन्दोलनमा गएकै आधारमा तस्बिर र भिडियो हेरेर जेनजी युवालाई पक्राउ गरी कारवाही गरियो। यसैलाई सम्बोधन गर्न सरकारले जेनजी युवाहरूसँग आन्दोलनमा सहभागी हुनेहरूलाई पक्राउ नगर्ने सम्झौता गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रदेश संरचनाबारे भ्रम सिर्जना गरिएको टिप्पणी गर्नुभएको छ। मंगलबार झापा 5 का मतदातासँग कुराकानी गर्दै बालेनले प्रदेश संरचनामा भएको खर्चले देश कमजोर भएको भाष्य नै गलत भएको प्रतिक्रिया दिनुभएको हो। मतदातासँग कुराकानी गर्दै बालेनले शिक्षा र स्वास्थ्यका विषयमा संविधानमा भएको व्यवस्था अनुरूप काम गर्न बजेट अभाव रहेको कुरा बताउनु भएको छ। जसको जवाफमा एक मतदाताले बजेट छैन भने प्रदेश संरचना खारेज गरे पर्याप्त पैसा बच्ने दावी गरेका थिए। त्यसपछि बालेनले भन्नुभयो, होइन, प्रदेश संरचना न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो, त्यो पनि एक भ्रम हो। मन्त्रीले र संसदले खाएको तलबले यस्तो स्थिति आएको होइन। नेताहरूले तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको भन्दै बालेनले मतदातालाई आश्वस्त पार्न खोज्नु भएको थियो।
नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले काठमाडौँ 5 का मतदाताहरूबाट उत्साहित प्रतिक्रिया प्राप्त भएको प्रतिक्रिया दिनुभएको छ। बालुवाटारमा आयोजित एक कार्यक्रममा उहाँले विगतमा संसदका रूपमा गरेको कामका आधारमा मतदाताले सकारात्मक प्रतिक्रिया दिएको दावी गर्नुभएको छ। तपाईलाई भोट दिन्छौँ, तपाईँ जतिको विकल्प अरू छैन भनेर प्रतिक्रिया प्राप्त भएको छ, महामन्त्री पौडेलले भन्नुभयो। आफू संसद रहँदा विष्णुमती करिडोरको रेखाङ्कन गरेर सडक निर्माणको काम निरन्तर भइरहेको पनि उहाँले बताउनु भएको छ। काठमाडौँ 5बाट उम्मेद्वार बन्नुभएका महामन्त्री पौडेलले सांसदका रूपमा थुप्रै काम गरे पनि पर्याप्त प्रचार हुन नसकेकाले मतदातामाझ भएका कामको प्रचार आवश्यक रहेको बताउनु भएको छ। रिङ रोड भद्रगोल अवस्थामा थियो, उहाँले भन्नुभयो। अहिले धमाधम काम भइरहेको छ। रिङ रोडभित्र विगतका मेलम्चीको खानेपानी चुहे जस्तै जताततै देखिएको अवस्था समेत आफ्नै पहलमा समाधान भएको र सडकको दुरावस्था कम भएको उहाँले बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको पानी रिङ रोडबाट समेत वितरण गर्ने गरी काम अगाडि बढेको र हाल बुढा नीलकण्ठ तथा टोखा नगर क्षेत्रमा समेत धारा जडान भएर पानी वितरण भएको पौडेल बताउनुहुन्छ। हामी आइसकेपछि निरन्तर पैरवी गरेर रिङ रोड बाहिर पनि पानी वितरण सम्भव भएको हो। महामन्त्री पौडेलले भन्नुभयो, हाम्रा नेता डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुँदा यो सम्भव भएको थियो। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन आयोगले आवश्यक तयारी पनि गरिरहेको छ। आयोगले मतदान केन्द्र, मतदान स्थलहरूको टुङ्गो लगाइसकेको छ। निर्वाचन आयोगले 165वटै निर्वाचन क्षेत्रको मतदाताको संख्या पनि टुङ्गो लागिसकेको छ। हरेक गाउँमा निर्वाचन गतिविधि बढिरहँदा हुम्लाको लिमीजाङ गाउँ भने सुनसान छ। उत्तरी हुम्लाको नामखा गाउँपालिका 6 को लिमीको जाङ गाउँ अहिले रित्तै छ। 10 वर्ष अघि 67 घरधुरी रहेको जाङ गाउँ अहिले भने खाली अवस्थामा छ। 3वटा मतदान स्थल रहेको लिमीजाङ गाउँको भृकुटी आधारभूत विद्यालयको मतदान स्थलमा 247 मतदाता संख्या रहेको तथ्याङ्क छ, तर मतदाता भने कोही पनि गाउँमा छैनन्। यता नामखा गाउँपालिका 6 को हल्जी पनि अहिले सुनसान अवस्थामा छ। हिमपात नहुँदा गाउँमा केही घरमा मान्छे बस्ने भए पनि अहिले चिसो छल्न गाउँ छाडिसकेका छन्। उक्त ठाउँको सुनखानी आधारभूत विद्यालयको हल्जी मतदान स्थलमा 293 जना मतदाता भए पनि अधिकांश काठमाडौँ र भारतका विभिन्न सहरहरूमा पुगेका छन्। त्यस्तै तिलामा रहेको हिमशिखर आधारभूत विद्यालय मतदान स्थलमा मतदान गर्नेको सूची 132 छ, तर अधिकांश चीनको ताक्लाकोट, काठमाडौँ, भारतको दिल्ली लगायतका सहरहरूमा छन्। हुम्लाका प्रमुख जिल्ला अधिकारी टेक कुमार रेग्मीले कति मतदाता हुँदा मतदान गर्ने नगर्ने भन्ने बारे कानुनमा उल्लेख नभएको बताउनुहुन्छ। हामी निर्वाचन गराउने भनेर तयारी अवस्थामा छौँ। कानुनमा मतदान स्थलमा कति मतदाता हुँदा मतदान गराउने नगराउने भन्ने केही उल्लेख छैन। उहाँले अनलाइन खबरसँग भन्नुभयो, यसबारे गृह मन्त्रालय र निर्वाचन आयोगलाई पटक पटक जानकारी गराइसकेका छौँ। माथिबाट केही निर्देशनात्मक कुरा आउला, त्यसै अनुसार गरौँला भनेर बसेका छौँ। उहाँले उत्तरी क्षेत्रका केही गाउँमा अहिले केही मान्छे बसिरहेको भए पनि ती ठाउँमा जान आउन सक्ने अवस्था नभएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र जापानका सम्राट नारुहितोबीच मंगलबार शिष्टाचार भेटघाट भएको छ। जापानको 4 दिने भ्रमणमा रहनुभएका राष्ट्रपति पौडेल र जापानका सम्राट नारुहितोबीच इम्पेरियल प्यालेस टोकियोमा शिष्टाचार भेटवार्ता भएको हो। जापान सरकारको निमन्त्रणमा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलसहित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल र जापान बीचको कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा हुने विशेष समारोहमा सहभागी हुन सोमबार जापान पुग्नु भएको थियो। त्यही क्रममा राष्ट्रपति पौडेल र सम्राट नारुहितो बीच भेटवार्ता भएको हो। उक्त भेटघाटका अवसरमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक तथा आर्थिक विकासको महत्त्वपूर्ण तथा विश्वासिलो विकास साझेदारको रूपमा जापानले गरेको सहयोग र खेलेको भूमिकाको उच्च प्रशंसा गर्नुभयो। जापानले नेपाललाई मानव संसाधन, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, वातावरण, वातावरण संरक्षण, संस्कृति जगेर्ना लगायतका क्षेत्रमा सहयोग गरिरहेको छ। यसबाट नेपाल र नेपाली अत्यन्त लाभान्वित भएका छन्। जापानका सम्राट नारुहितोसँग भएको कुराकानीमा राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। उहाँले दुवै देश गौतम बुद्धको शिक्षा र आदर्शबाट प्रेरित रहेको पनि स्पष्ट पार्नुभयो। बुद्धको जन्मस्थल लुम्बिनीले नेपाल र जापानका जनताबीचको सम्बन्धलाई सुमधुर बनाउन बलियो पुलको काम गरेको राष्ट्रपति पौडेलको तर्क रहेको छ। दुवै देशबीच इतिहास, संस्कृति र आपसी सहयोगमा लामो समयदेखि आधारित सम्बन्ध, कूटनैतिक सम्बन्ध स्थापना यता अझ निकट गहिरो मित्रताका साथ अगाडि बढेको राष्ट्रपति पौडेलको भनाइरहेको छ। यस वर्ष हामीले मनाउँदै गरेको कूटनैतिक सम्बन्धको 70औं वार्षिकोत्सव हामीबीच स्थापित द्विपक्षीय सम्बन्धको एक कोसेढुङ्गा हो, उहाँले भन्नुभयो। उक्त अवसरमा जापानका सम्राट नारुहितोले नेपाल जापान कूटनैतिक सम्बन्धको वार्षिक उत्सव हर्षोल्लासका साथ मनाउनु पर्ने बताउनुभयो। उक्त अवसरमा उहाँले सन् 1986मा आफूले गरेको नेपाल भ्रमणको याद आफूलाई अझै ताजै रहेको उल्लेख गरेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभएको छ। सम्राट नारुहितोले पोखरा सराङकोट पदयात्रा गर्दा त्यहाँ महिलाहरूले खानेपानीका लागि गाग्री थापेको दृश्य देखेर पानीका विषयमा अध्ययन गर्ने प्रेरणा प्राप्त भएको सन्दर्भ पनि उल्लेख गर्नुभयो। उहाँले नेपाललाई जापानले सकेसम्म सहयोग गर्ने बताउँदै प्राकृतिक विपदहरूमा दुवै देशले एक अर्कालाई सहयोग गर्दै आएको पनि स्मरण गराउनु भएको छ। सम्राट नारुहितोले नेपाल जापान सम्बन्ध विकासमा राष्ट्रपति पौडेलले पुर्याएको योगदानलाई सम्झेर जापानले सम्मान गरेको पनि बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले झापाका सुकुम्बासीसँग भेटवार्ता गर्नुभएको छ। झापा 5मा उम्मेद्वार रहनुभएका बालेनले मंगलबार बिहान झापाको कमल गाउँपालिकामा रहेको बस्ती पुगेर सुकुम्बासीसँग भेटघाट गर्नुभएको हो। बालेन आफ्नो बस्ती पुग्दा स्थानीय सुकुम्बासीले काठमाडौँको सुकुम्बासी बस्तीमा डोजर चलाएको प्रसङ्ग उठाएका छन्। त्यस्तै बालेन आएपछि झापामै बसिरहेका सुकुम्बासीलाई पनि उठाइदिन्छ भन्ने आफूहरूले सुनेको भन्दै बालेन समक्ष चिन्ता प्रकट गरेका छन्। त्यसको जवाफमा बालेनले सुकुम्बासीको ज्यान जोगाउन डोजर चलाएको दावी गर्नुभयो। काठमाडौँमा खोला छेउको सार्वजनिक जग्गा हो, उहाँहरू त्यहाँ बस्नु भएको छ। बाढी आउँदा त्यहाँ डुबान हुन्छ, त्यहाँभन्दा माथि नै पुग्छ। असारमा बाढी आउँदा उहाँहरूलाई त्यहाँबाट उठाएर अन्यत्र लैजानुपर्छ, सुकुम्बासी समुदायको जिज्ञासामा बालेनले भन्नुभएको छ। त्यसैले उहाँहरूलाई त्यहाँबाट सुरक्षित ठाउँमा सार्नु पर्यो भनेर गरेको हो, तर त्यसको गलत न्यारेटिभ गरेर डोजर जस्तो देखाइएको छ। खास त उहाँहरूको ज्यान जोगाउन खोला छेउबाट हटाउन खोजिएको हो, तर झापाका सुकुम्बासी वास्तविक रहेको बालेनले बताउनु भएको छ। तर यहाँको त रियल हो नि त, 40-50 वर्षदेखि बसेको बालेनले अगाडि भन्नुभयो। बालेनसँगै सुकुम्बासी बस्तीमा पुगेका उहाँका सल्लाहकार कुमार व्यञ्जनकार कुमार बेनले 2048 देखि यता 23वटा आयोग बन्दा पनि सुकुम्बासीको समस्या समाधान नभएको बताउनुभयो। त्यसपछि एक सुकुम्बासीले आफ्नो गुनासो सुनाएका थिए। लगत उठाउँदै जान्छन्, कर लैजान्छन्, अस्ति नै पनि आयोगले सबै लगेको छ, तर अहिलेसम्म केही भएको छैन, ती सुकुम्बासीको गुनासो छ। भूमि आयोगका नाममा आफ्नै कार्यकर्ता भर्ती हुने र वास्तविक सुकुम्बासीले लाल पूर्जा नपाउने अवस्था देखिएकाले त्यो नहोस् भन्ने आफूले चाहेको बालेनले प्रतिक्रिया दिनुभएको छ। पर्यटकीय राजधानी पोखरामा केही दिन यता फोहोर उठ्न सकेको छैन। सडक छेउ र चोकमा फोहोर थुप्रिएको छ। फोहोर व्यवस्थापन नहुँदा सहरहरू कुरूप मात्र बनेका छैनन्, मानव स्वास्थ्यमा समेत असर पर्ने जोखिम बढ्दै गएको छ। फोहोर नउठ्दा पोखरा महानगरपालिकाप्रति सर्वसाधारण असन्तुष्ट बनेका छन्। पोखरामा फोहोर व्यवस्थापनको समस्या पुरानै हो। महानगरले फोहोर व्यवस्थापनका लागि दीर्घकालीन उपाय निकाल्न अझै सकेको छैन। पोखरा 32 लामे हालमा रहेको अस्थायी फोहोर व्यवस्थापन केन्द्र भरिएपछि समयमा फोहोर उठ्न नसकेको हो। महानगरका इन्जिनियर एवं रिसाइकलिङ र अपसाइकलिङ मार्फत हरित रोजगारी सिर्जना परियोजनाका सहजकर्ता नेत्र तिमिल सिन्हाले फोहोर व्यवस्थापनका लागि वैकल्पिक ठाउँहरूको खोजी भइरहेको बताउनुहुन्छ। जेनजी आन्दोलनका क्रममा भारी मात्रामा फोहोर निक्लेपछि लामे आहालको ल्यान्डफिल साइट नै भरिएकाले फोहोर व्यवस्थापनमा समस्या निम्तिएको हो। उहाँले भन्नुभयो, नयाँ ठाउँको खोजीमा हामी दिनरात लागि परेका छौँ। वडा नम्बर 23 का केही ठाउँ हेरेर फर्किएका छौँ। इन्जिनियर तिमिल सिन्हाले महानगरले प्रयास गर्दा गर्दै पनि स्थान अभावका कारण समयमा फोहोर उठाउन नसकेको बताउनुहुन्छ। महानगरवासीलाई समस्या बुझिदिन आग्रह गर्दै उहाँले केही दिनमै पोखरा सडक र चोकमा थुप्रिएको फोहोर व्यवस्थापन गरिने बताउनुभयो। घरमा जम्मा भएको फोहोर केही दिन सडकमा ल्याएर नथुपार्न आग्रह गरेका छौँ। फोहोर व्यवस्थापनमा हरेक नागरिकको पनि आफ्नै दायित्व हुन्छ। उहाँले भन्नुभयो, स्थायी ल्यान्डफिल साइटका निर्माणका लागि जग्गा व्यवस्थापन गर्न स्थानीयवासीको सहयोग र सहजीकरण जरुरी रहेको छ। लामो समयदेखि फोहोर नउठ्दा सहरमा दुर्गन्ध फैलिने देखिए पनि महानगरपालिकाले केही दिन अघि सार्वजनिक स्थलमा खाडल खनेर फोहोर पुरेको थियो। सडकमा मात्रै नभएर घर घरमै फोहोर थुप्रिएकाले सडक उचित व्यवस्थापन हुनुपर्ने स्थानीयवासीको माग छ। फोहोर व्यवस्थापनमा देखिएको चुनौतीलाई दीर्घकालीन रूपमा समाधान गर्न नसके यो समस्या पुनः दोहोरिने देखिन्छ। केही वर्षअघि पोखरा 18 बाच्छे बुढुवामा रहेको ल्यान्डफिल्ड साइट निर्माण गरी फोहोर व्यवस्थापन हुँदै आएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि उक्त ल्यान्डफिल्ड साइट बन्द भएको थियो। केही दिन यता काठमाडौँ उपत्यकामा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ, जसले गर्दा उपभोक्ताले सहजै ग्यास पाउन सकिरहेका छैनन्। ग्यास आयात गर्ने जिम्मा पाएको नेपाल आयल निगमका अनुसार केही दिन यता सबैभन्दा बढी माग हुने नेपाल ग्यास र एभरेस्ट ग्यासको अभाव बढी छ। उपभोक्ता भने यी दुई ग्यासका अलावा अन्य ग्यास पनि बजारमा सहजै पाउन नसकेको गुनासो गरिरहेका छन्। खाना पकाउने ग्यासको अभाव किन भइरहेको छ, कहिलेबाट यसको सहज आपूर्ति हुन्छ? यस विषयमा कान्तिपुरले नेपाल आयल निगमका प्रमुख कार्यकारी अधिकृत चण्डिका प्रसाद भट्टसँग संक्षिप्त कुराकानी गरेको थियो। त्यस विषयमा भट्टले केही उद्योगमा खाना पकाउने एलपी ग्यास अभाव देखिएको स्वीकार गर्नुभएको छ। नेपाल ग्यास र एभरेस्ट ग्यासका उपभोक्ता बढी छन्। उहाँहरूले ग्यासको परिणाम पनि हामीसँग धेरै नै लिनुहुन्छ। अहिले मौसम पनि चिसो छ, यसले गर्दा यसको खपत बढी छ। धेरै उपभोक्ता भएका उद्योगहरूका हकमा ग्यास अभाव भएको कुरा सत्य हो। एलपीजी भारतबाट आउने हो, ती ठाउँबाट लोड हुन समय लाग्ने र आएको एलपीजी रुजु गर्न 1-2 दिन समय लाग्दा ग्यास रिफिल गर्न ढिलाइ भएको हो। फेरि माघ 12मा भारतको गणतन्त्र दिवस भएको र आइतबार बन्द हुने हुँदा त्यसको असर नेपालमा परेको उहाँ बताउनुहुन्छ। कहिलेबाट ग्यास आपूर्ति सहज हुन्छ भन्ने विषयमा उहाँले भन्नुभयो, अब समस्या छैन, बुधबारबाट ग्यास आपूर्ति सहज हुन्छ, यसको अभाव हुने छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र आयल निगमले संयुक्त अनुगमन गरिरहेका छन्। त्यति ठूलो मात्रामा ग्यास मौजात राखेको पाइएन। हिजो आज ग्यास उद्योगहरूले ग्यास पठाइराख्नु भएको छ, उहाँले भन्नुभयो।
सशस्त्र प्रहरी बलले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षालाई ध्यानमा राख्दै राजीनामा दिन रवाना बुझ्न र बिदा बन्द गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 बमोजिम सशस्त्रको अधिकतम जनशक्ति निर्वाचन परिचालन गर्नुपर्ने हुँदा माघ 19 गतेदेखि राजीनामा, रवाना र बिदा बन्द गरिएको सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। निर्वाचन अवधिभर सशस्त्रमा कार्यरत कर्मचारीहरूको राजीनामा स्वीकृत, अन्यत्र कार्यालयमा जानका लागि रवाना नगर्ने तथा अति आवश्यक बाहेक बिदा स्वीकृत नगर्न नगराउन सम्पूर्ण कार्यालयहरूलाई परिपत्र गरिएको उहाँले जानकारी दिनुभयो। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा फैलिन नदिन भारतसँग जोडिएका पश्चिमी सीमा नाकामा निगरानी बढाइएको छ। भारतसँग जोडिएका सुदूरपश्चिमका 5 नाकामा नेपाल भित्रिने यात्रुमाथि निगरानी बढाइएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका भेक्टर कन्ट्रोल निरीक्षक हेमराज जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार कैलालीको गौरीफन्टा र खकरौना, दार्चुलाको खलङ्गा, बैतडीको झुलाघाट, कञ्चनपुरको गड्डाचौकी नाकामा रहेका हेल्थ डेस्कबाट निगरानी भइरहेको छ। नाकाका सबै हेल्थ डेस्कमा सतर्कता अपनाइएको छ। जोशीले भन्नुभयो, हेल्थ डेस्कमा कार्यरत कर्मचारीहरूलाई निपा भाइरसबारे अभिमुखीकरण समेत गराइएको छ। उहाँले कोभिड-19 को समयमा बनाइएका आइसोलेसन वार्ड समेत तयारी अवस्थामा राखिएको बताउनु भएको छ। पूर्व मुख्य सचिव एकनारायण अर्यालले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा चाँडो फैसला गर्न सर्वोच्च अदालतको ध्यान आकर्षण गराउनु भएको छ। तोकिएको मितिमा निर्वाचन हुने कुरामा त्यसले पनि आशंका बढाएकाले सर्वोच्चले सो सम्बन्धी मुद्दा छिटो किनारा लगाउनु पर्ने उहाँको तर्क रहेको छ। मंगलबार नेपाल कानून समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै पूर्व मुख्य सचिव अर्यालले राज्यका अङ्गहरूले आफ्नो जिम्मेवारी समयमा पूरा नगर्दा पनि मुलुकमा विभिन्न खालका समस्याहरू आउने गरेको तथ्य पनि स्मरण गराउनु भएको छ। पूर्व मुख्य सचिव अर्यालले निर्वाचनको मिति सार्ने नभई तोकिएको मितिमा नै सबै क्षेत्रको निर्वाचन गराउनु पर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका उपसभापति पुष्पा भूषालले निर्वाचनका लागि आवश्यक वातावरण बनाउने जिम्मेवारी सरकारको रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित निर्वाचन सम्बन्धी विज्ञहरूसँगको संवाद कार्यक्रममा बोल्दै उहाँले सरकार र निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक वातावरण बनाउने काममा केन्द्रित हुनुपर्ने बताउनुभयो। उपसभापति भूषालले राजनैतिक दलहरू भने निर्वाचनको मैदानमा गइसकेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले संविधान संशोधनको आवश्यकतामा जोड दिँदै त्यो काम नयाँ बन्ने संसदले गर्ने बताउनुभयो। उपसभापति भूषालले कंग्रेसले निर्वाचनका लागि घोषणापत्र तयारीको कामलाई अन्तिम चरणमा पुर्याएको पनि बताउनुभयो। वरिष्ठ अधिवक्ता तथा पूर्व सांसद डाक्टर खिमलाल देवकोटाले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि नयाँ भन्दा पुराना राजनैतिक दलहरूमा बढी उत्साह देखिएको बताउनु भएको छ। नेपाल कानून समाजले मंगलबार विज्ञहरूसँग प्रतिनिधि सभा निर्वाचनको सम्बन्धमा आयोजना गरेको छलफलमा उहाँले पुराना दलहरूमा नै उत्साहित देखिएको बताउनु भएको हो। उहाँले नयाँ राजनैतिक दलहरू भने विभाजित र निराश अवस्थामा देखिएको टिप्पणी गर्नुभएको छ। डाक्टर देवकोटाका अनुसार पुराना दलहरू सबै क्षेत्रमा संगठित रूपले उपस्थित भएका छन्। उनीहरूको उत्साह नयाँ दलहरूको तुलनामा कम देखिँदैन। जेनजी आन्दोलनबाट नयाँ राजनैतिक शक्तिले ठूलो तागत प्राप्त गर्ने अपेक्षा गरिएको भए पनि व्यवहारमा त्यसको प्रभाव निकै कमजोर देखिएको उहाँले दावी गर्नुभएको छ। डाक्टर देवकोटाले पुराना दलहरूसँग बलियो संगठन र सुनिश्चित मतदाता आधार रहेको उल्लेख गर्दै नयाँ दलहरूको संरचनामाथि प्रश्न उठाउनुभयो। सरकारले यातायात क्षेत्रमा देखिएका समस्या तथा नागरिकबाट आएका गुनासो सम्बोधन गर्न समन्वय समिति गठन गर्ने भएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी नवराज अधिकारी, यातायात व्यवस्था विभाग र मन्त्रालयका सचिव केशव कुमार शर्माबीच भएको छलफलपछि समिति गठन गर्ने निर्णय गरिएको हो। छलफलमा यातायातसँग सम्बन्धित ट्राफिक सिग्नल, सडक किनारका संकेत चिन्ह, ट्राफिक व्यवस्थापनमा देखिने समस्या लगायतका विषयमा छलफल भएको थियो। यातायात क्षेत्रमा बारम्बार जनगुनासो आउने गरेकाले त्यसको व्यवस्थापनका लागि समन्वय समिति गठन गर्ने निर्णय गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव प्रसाद चौलागाईले जानकारी दिनुभयो। यातायात क्षेत्रको व्यवस्थापनका धेरै विषय भएकाले एकल निकायबाट मात्र समाधान गर्न नसकिने उल्लेख गर्दै उहाँले बहुपक्षीय समन्वय आवश्यक रहेको स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले झापा क्षेत्र नम्बर 5 मा पार्टीका अध्यक्ष केपी शर्मा ओली नै विजयी हुने दावी गर्नुभएको छ। प्रेस चौतारी नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको संवाद कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उपाध्यक्ष गुरुङले रासपाका उम्मेद्वार बालेन्द्र शाहले काठमाडौँको सुकुम्बासी बस्तीमा गरी खाने सडकका जनतामाथि डोजर चलाएर बालेन्द्र शाहले झापा 5 मा निर्वाचन जित्न नसक्ने जिकिर गर्नुभएको छ। बालेनले त्यहाँका सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छ भन्ने भ्रममा नपर्न पनि झापा 5 का सुकुम्बासी नागरिकहरूलाई अपिल गर्नुभएको छ। बालेनको विगत, वर्तमान र भविष्य हेर्ने हो भने पनि उनले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छन् भन्ने विश्वास गर्न नसकिने उपाध्यक्ष गुरुङको तर्क रहेको छ। उहाँले रासपाले विभिन्न झुटा प्रचार गरेर एमालेको निर्वाचन अभियानलाई कमजोर बनाउने नियतका साथ झापा 5 मा पार्टीका अध्यक्ष ओलीसँग चुनावी प्रतिस्पर्धाका लागि बालेनलाई उम्मेद्वार बनाएको समेत बताउनुभयो। उपाध्यक्ष गुरुङले आसन्न निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने दावी समेत दोहोर्याउनु भएको छ।
नेपाली कंग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले प्रदेश सरकारहरूले आफ्नो अधिकार अनुसार कानून निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने क्षमता देखाउन नसकेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रदेश सरकारहरू संघ सरकारकै भर पर्ने प्रवृत्तिको कारण संविधानले दिएको एकल अधिकारको प्रयोग गर्न नसकेको उहाँको तर्क रहेको छ। उहाँले संघीय सरकारले समेत संघीयताको मर्म र भावना अनुसार काम गर्न नसकेको बताउनु भएको छ। उहाँले साझा अधिकारको प्रयोगमा समस्या देखिनु स्वाभाविक भए पनि एकल अधिकारको प्रयोगमा समेत प्रदेश सरकारले अपेक्षित क्षमता देखाउन नसक्नु निकै दुःखद कुरा भएको बताउनुभयो। संघ, प्रदेश र स्थानीय सरकारले निर्माण गरेका कानूनबीच एकरूपता नदेखिएको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले निष्कर्ष निकालेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। समितिले यसअघि सुदूरपश्चिम र बागमती प्रदेश तथा त्यहाँका स्थानीय तहमा कानून निर्माण र कार्यान्वयनबारे अध्ययन गरेको थियो। प्रदेश र स्थानीय तहमा कानून निर्माणको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनको मस्यौदामाथिको छलफलमा यस्तो निष्कर्ष निस्केको समिति सभापति तुलसी कुमारी दाहालले बताउनु भएको छ। उहाँले अध्ययनका क्रममा प्रदेश तथा स्थानीय तहमा कानून निर्माणको प्रक्रिया, एकल अधिकार सूची अन्तर्गतका विषयवस्तु, प्रदेश सभा, गाउँसभा र नगरसभाले विधेयक पारित गर्ने प्रक्रियाबारे अध्ययन गरिएको उल्लेख गर्नुभयो। उहाँका अनुसार अध्ययनका क्रममा केही स्थानीय तहले नमुनाका रूपमा कानून निर्माण गरेको पाइए पनि कतिपय आवश्यक कानूनहरू अझै निर्माण हुन बाँकी रहेको देखिएको बताउनुभयो। उहाँले संघ र प्रदेश सरकारले निर्माण गरेका कानूनबीच एकरूपता नदेखिएको भन्दै प्रतिवेदनलाई पूर्णता दिएर राष्ट्रिय सभामा बहसको माग गर्ने समेत बताउनु भएको छ। विश्व बैंकले नेपालमा साना तथा मझौला उद्यमहरूको वित्तीय पहुँच विस्तार तथा रोजगारी सिर्जना गर्न 9 करोड 50 लाख अमेरिकी डलर बराबर उपलब्ध गराउने भएको छ। वासिङटन डिसी स्थित बैंकको प्रधान कार्यालयले दिएको जानकारी अनुसार परियोजनाबाट 1 लाख भन्दा बढी एसएमई लाभान्वित हुने अपेक्षासहित उक्त सहायतालाई अनुमोदन गरिएको छ। जोखिम साझेदारी विस्तार, वित्तीय दिगोपन सुदृढीकरण तथा महिलाद्वारा सञ्चालित व्यवसायहरूलाई उत्पादन सुरु गर्न निक्षेप तथा कर्जा ग्यारेन्टी कोषलाई सुदृढ बनाइनेछ। मालदिप्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक डेभिड वित्तीय पहुँच सहज बनाएर तथा कारोबारी अवरोध घटाएर वित्तीय समावेशिता विस्तार गर्न सहयोग पुग्ने विश्व बैंकका मालदिप्स, नेपाल र श्रीलङ्काका लागि देशीय निर्देशक लेस्लेले भन्नुभयो, यो परियोजनाले निक्षेप तथा कर्जा संरक्षण कोषलाई सुदृढ बनाउँदै जोखिम साझेदारी विस्तार गर्ने, वित्तीय दिगोपन बढाउने र महिलाद्वारा सञ्चालित व्यवसाय जस्ता कम वित्तीय पहुँच भएका क्षेत्रका लागि सहयोगी हुने स्पष्ट पार्नुभयो। रुसी सरकारले पत्रकारिताको विकास तथा पत्रकारहरूको सुरक्षाका लागि 250,000 अमेरिकी डलर करिब 3 करोड 35 लाख नेपाली रुपियाँ भन्दा बढी सहयोग उपलब्ध गराउने भएको छ। यो रकम संयुक्त राष्ट्रसङ्घको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को अन्तर्गतको अन्तर्राष्ट्रिय सञ्चार विकास कार्यक्रम IPDC मार्फत परिचालन हुनेछ। यो सहयोग मुख्य रूपमा अफ्रिकी देशहरू माली, मालावी, घाना, केन्या, सेनेगल र नेपालमा मिडिया सम्बन्धी परियोजनाहरू सञ्चालन गर्न प्रयोग गरिने बताइएको छ। परियोजनाहरू आगामी 18 महिनामा कार्यान्वयन हुनेछन्। रुसी सहयोग विशेष गरी पत्रकारहरूको व्यावसायिक क्षमता अभिवृद्धि, अनलाइन हिंसा न्यूनीकरण तथा मिडिया तथा सूचना साक्षरता विकासमा केन्द्रित हुनेछ। नेपालले माग गरेको पत्रकारिता नैतिकता तालिम परियोजना पनि यसै अन्तर्गत समावेश गरिएको छ। रुसको युनेस्को स्थित स्थायी मिसन मार्फत उपलब्ध गराइएको यो स्वैच्छिक योगदान रुसी सरकारको आदेश अनुसार दिएको हो। रिनात आउदिनोभले रुसी मिडियासँग कुराकानी गर्दै ग्लोबल साउथका देशहरूसँग सहकार्य गर्दै पत्रकार सुरक्षादेखि मिडिया विकाससम्म सहयोग गर्न रुस तयार रहेको बताएका छन्। IPDC मार्फत उत्कृष्ट अभ्यासहरू आदान प्रदान गर्दै पत्रकारहरूको अधिकारको वकालत गर्ने, उनीहरूको सुरक्षा सुनिश्चित गर्न माग गर्ने तथा मित्र राष्ट्रहरूलाई मिडिया विकासमा सहयोग गर्ने रुसको नीति रहेको उल्लेख गरेका छन्। रुसले अफ्रिकी देशहरूसँग ऐतिहासिक सम्बन्ध र अफ्रिकाको बढ्दो विश्वव्यापी महत्वलाई ध्यानमा राख्दै यो क्षेत्रमा सहकार्यलाई प्राथमिकता दिएको छ। यो योगदानले अफ्रिका तथा नेपाल जस्ता विकासशील देशहरूमा मिडियाको सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। यतिबेला दलहरू घोषणापत्र लेखनको कामलाई अन्तिम चरणमा पुर्याइरहेका छन्। उनीहरूले लेखिरहेको घोषणापत्रमा निजी क्षेत्रले प्रमुख चासोको रूपमा हेरेको छ। दलहरूले चुनाव जितेर आएपछि आफ्नो घोषणापत्र अनुसार काम गर्ने दायित्व हुने भएकाले पनि निजी क्षेत्रले उनीहरूको चुनाव अघिको घोषणापत्र चासोका साथ हेरेको हो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21मा चुनाव गराइरहँदा दलहरूले आर्थिक मुद्दालाई केन्द्रबिन्दुमा राखेर चुनावमा भाग लिनुपर्ने निजी क्षेत्रको जोड रहेको छ। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले कुनै पनि देशमा अर्थतन्त्र सबैभन्दा ठूलो पक्ष भएकाले यो पक्षलाई दलहरूले नजरअन्दाज गर्न नहुने बताउनुहुन्छ। उहाँका अनुसार अहिलेसम्मको अवस्था हेर्दा नेपालमा कुनै पनि राजनैतिक दलले अर्थतन्त्रलाई प्रमुख प्राथमिकता दिएर आफ्नो घोषणापत्रमा राखेको पाइएको छैन। कतिपय दलले घोषणा पत्रमा अर्थतन्त्रसँग सम्बन्धित केही विषयहरू समेटे पनि सरकारमा पुगेपछि कार्यान्वयन गरेका छैनन्। पेसासहितको राजनीति नभएर पनि त्यस्तो भएको हुन सक्ने पाण्डेको बुझाइरहेको छ। पाण्डेका अनुसार अहिले सानातिना घटना घट्दा मान्छेहरू हजारौं जम्मा हुने गरेका छन्। यसले नेपालीहरू धेरै फुर्सदिला भएको देखाउँछ। नेताले पनि हुल बढी भयो भने समृद्धि भयो भन्ने सम्झिने गरेका छन्, तर हुल कम हुनु आकर्षण बढेको भन्ने बुझ्नुपर्छ, किनकि मान्छेहरू व्यस्त भएको मानिन्छ र उद्योग धन्दा व्यापारमा मान्छेहरू व्यस्त हुँदा अर्थतन्त्रमा टेवा पुर्याइरहेको संकेत हुन्छ। पाण्डेका अनुसार अर्थतन्त्र विकासका लागि नयाँ सरकार आउने बित्तिकै व्यवसायसँग सम्बन्धित कानुनहरू परिवर्तन गर्नुपर्छ। भियतनामको मोडलमा जान सकिन्छ कि अरू कुनै विकासशील मुलुकको मोडलमा जाने हो, त्यसबारे सोच्नुपर्छ। अहिले भियतनामले पछिल्लो वर्षमा ठूलो परिवर्तन गरेको छ। द्वन्द्वबाट माथि उठेर भियतनामले गरेको आर्थिक प्रगति विश्वका लागि उदाहरणीय भएकाले त्यसबाट नेपालले सिक्न जरुरी रहेको उहाँ बताउनुहुन्छ। त्यस्तै बङ्गलादेश निर्यात व्यापारमा धेरै माथि रहँदै आएको छ। भारतले पनि 20 वर्ष जति लगाएर ईयूसँग ट्रेड एग्रिमेन्ट FTA गरेका हुन्। डाक्टर, इन्जिनियरदेखि विशेषज्ञ कामदारले युरोपेली युनियनमा गएर वैधानिक तवरले काम गर्न पाउने अवस्था भारतको बनिसकेको छ। युरोपमा उत्पादन भएको 99% बिना भन्सार शुल्कमा निर्यात हुन पाउने स्थिति बनेको छ। यस्ता प्रगति छिमेकी मुलुकहरूले गरिरहेका बेला राजनैतिक दलहरूले नेपाललाई सोही स्थितिमा पुर्याउने र आफ्ना घोषणापत्र बनाउने बेला आएको पाण्डेले बताउनु भएको छ। जेनजी आन्दोलनका शहीदहरूको सम्झनामा क्षमा याचना पूजा गरिएको छ। मंगलबार काठमाडौँको नयाँ बानेश्वर संसद भवन अगाडि क्षमा याचना पूजासहित होम धूप धुमार आत्मशान्ति सत्याग्रह पुण्य कार्यक्रम गरिएको हो। जेनजी सुशासन योद्धा परिवारले उक्त कार्यक्रम आयोजना गरेको हो। भदौ 23 गते भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दा संसद भवन अगाडि प्रहरीको गोली लागि 19 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। सुन्दर अटो इन्जिनियर प्रालीले नेपालमै एसेम्बल गरिएका 14 सिटर 4 पाङ्ग्रे विद्युतीय सवारी साधन इभी सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले आउँदो हप्ताभित्र काठमाडौँको सडकमा नेपालमा नै उत्पादन भएका इभी परीक्षण गर्ने तयारी गरेको कम्पनीका अध्यक्ष भेष थापाले जानकारी दिनुभएको छ। उहाँले नेपालमा 11 र 14 सिट क्षमताका सवारी साधन एसेम्बल गर्ने लक्ष्यसहित सवारी एसेम्बल गर्न सुरु गरिएको बताउनु भएको छ। कम्पनीले 2076 भदौ 23 गतेदेखि काठमाडौँमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएको छ। इभी सवारीको प्रवर्धन गर्ने सोचसहित कम्पनीले नेपालमा पहिलो पटक सुन्दर चार्जिङ स्टेसन स्थापना गरेर सञ्चालनमा ल्याएको थियो। सोही क्रममा 3 पाङ्ग्रे सवारीलाई सुरक्षित र व्यवस्थित 4 पाङ्ग्रे सवारीका रूपमा रूपान्तरण गर्ने अवधारणा विकास भएर नयाँ सवारी एसेम्बल गर्ने कार्य अगाडि बढाएको अध्यक्ष थापाले जानकारी दिनुभएको छ। नेपालमै सवारी साधन एसेम्बल गर्ने लक्ष्यसहित विभिन्न देशमा अध्ययन तथा कम्पनी भ्रमणपछि यो परियोजना अगाडि बढाइएको उहाँले बताउनु भएको छ। 60% भन्दा बढी पाटपूर्जा नेपालमै र बाँकी आवश्यक सामग्री भारत र चीनबाट ल्याएर गाडी एसेम्बल गरिएको उहाँले जानकारी दिनुभयो। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात क्षेत्रलाई प्राथमिकतामा राखेर निर्वाचन घोषणापत्र सार्वजनिक गर्न सबै राजनैतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरेका छन्। न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानी गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सेटौलाले सो आग्रह गर्नुभएको छ। उहाँले निर्वाचनमा सार्वजनिक यातायातको क्षेत्रको सुधारमा प्राथमिकता दिने राजनैतिक दल र उम्मेद्वारहरूलाई निर्वाचनमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। महासंघले सार्वजनिक यातायातको सुधार हुने गरी चुनावी घोषणापत्र ल्याउनका लागि दबाव दिन देशभरका यातायात व्यवसायी र मजदुरहरूलाई पनि अपिल गरेको छ। वरिष्ठ उपाध्यक्ष सिटौलाले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउने कुरामा पनि राजनैतिक पार्टीहरूले जोड नदिई आसन्न निर्वाचनमा उनीहरूलाई हानि हुन सक्ने चेतावनी दिनुभयो। एभरेस्ट समिटियर्स समिट नेपाल र एभरेस्ट समिटियर कविता नेपाली बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमबीच एभरेस्ट समिटियर्स समिट नेपाल र एभरेस्ट समिटियर नेपाली बीच सम्झौता भएको हो। समझदारी अनुसार नेपालीलाई एभरेस्ट समिटियर्स समिट 2026 का लागि सार्वजनिक सम्बन्ध प्रतिनिधिको रूपमा नियुक्त समेत गरिएको छ। यसअघि एभरेस्ट अलायन्स नेपालले छुट्टै एभरेस्ट समिटियर समिट 2026 को मिति, दृष्टिकोण तथा दर्ता प्रक्रिया सार्वजनिक गरिसकेको छ। एभरेस्ट समिटियर समिट 2026 आगामी मे 27मा काठमाडौँमा आयोजना हुने तय भएको छ। नेपालीले गत वर्ष मे महिनामा सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। समझदारी अनुसार नेपालीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा एभरेस्ट अलायन्स नेपाल र एभरेस्ट समिटियर समिटको प्रतिनिधित्व गर्दै सार्वजनिक सम्बन्ध तथा सञ्चार रणनीतिमा सहयोग गर्नुहुनेछ। साथै दिगो पर्वतारोहण, फोहोर व्यवस्थापन तथा हिमाली वातावरण संरक्षण सम्बन्धी सचेतना अभिवृद्धि गर्दै जिम्मेवार पर्यटन प्रवर्धनमा योगदान पुर्याउने विश्वास गरिएको छ। वैदेशिक रोजगारीका लागि मलेसिया जाने कामदारहरूको संख्यामा उल्लेख्य वृद्धि भएपछि सरकारले मलेसिया क्लस्टरमा अभिमुखीकरण तालिम दिने संस्थाहरूको संख्या थप गर्ने भएको छ। वैदेशिक रोजगार विभागले एक सूचना जारी गर्दै हाल सञ्चालनमा रहेका तालिम प्रदायक संस्थाहरू मात्रै मलेसिया जाने कामदारलाई तालिम दिन अपुग देखिएकाले नयाँ संस्थाहरूलाई अनुमति दिन लागि जनाएको छ। हाल अन्य देशका लागि तालिम सञ्चालन गरिरहेका तर मलेसिया क्लस्टरमा स्थानान्तरण हुन चाहने इच्छुक संस्थाहरूलाई 3 दिनभित्र निवेदन दिन आह्वान गरिएको छ। विभागका अनुसार मलेसिया जाने कामदारको संख्या दिन प्रतिदिन बढ्दै जाँदा हालका तालिम केन्द्रहरूमा अत्याधिक चाप बढेको छ। अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को मापदण्ड पूरा गरेका संस्थाहरूले मात्र यस प्रक्रियामा सहभागी हुन पाउनेछन्।
स्वदेशमै अत्यावश्यक औषधि उत्पादन गर्दै आएको देउराली जनता फार्मास्युटिकल्सले चितवनको भरतपुरमा नयाँ परियोजना सञ्चालन गर्ने भएको छ। 4 अर्ब 45 करोड रुपियाँ लगानीसहित अत्याधुनिक नयाँ कारखाना स्थापना गर्ने निर्णय गरिएको कम्पनीका निर्देशक सरोज भक्त पौडेलले जानकारी दिनुभएको छ। विगत 35 वर्षदेखि स्वदेशमै अत्याधिक औषधि उत्पादन गर्दै आएको यो उद्योगले जीवन रक्षक तथा दीर्घरोग उपचारमा प्रयोग हुने क्याप्सुल, ट्याब्लेट, झोल औषधि, मलहम, ड्राई पाउडर लगायत 296 प्रकारका औषधि उत्पादन गरिरहेको जानकारी दिएको छ। ती औषधिको अनुसन्धान, उत्पादन र गुणस्तर परीक्षणका लागि अत्याधुनिक उपकरण सहितको सुविधा सम्पन्न उद्योग सञ्चालनमा रहेको बताइएको छ। विश्वका विभिन्न मुलुकबाट उच्च शिक्षा हासिल गरेका दक्ष वैज्ञानिक, प्राविधिक र अन्य जनशक्ति गरी करिब 675 कर्मचारी हाल कार्यरत रहेकोमा नयाँ परियोजनामा थप 550 जनाले रोजगारी पाउने बताइएको छ। कम्पनीका निर्देशक आयुष भक्त पौडेलका अनुसार नयाँ लगानी विस्तार गर्नु अघि यो उद्योगमा 4 अर्ब 54 करोड रुपियाँ लगानी भएको छ। मनाङमा एक सातापछि पुनः हिमपात भएको छ। अघिल्लो मंगलबार हिमपात भएको मनाङमा मंगलबार फेरि हिमपात भएको हो। मनाङको माथिल्लो ढिक्रू पोखरीदेखि माथिल्लो क्षेत्रमा हिमपात भएको स्थानीय बासिन्दाले बताएका छन्। मनाङ डिस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेका अनुसार मंगलबार बिहान एकछिन घाम लागेकोमा दिउँसो मौसम बिग्रिएको थियो। 1-2 बजेतिर बिस्तारै हिउँ पर्न थालेको र 3 बजे आसपासमा बढी परेको उहाँले बताउनु भएको छ। अस्तिको हिउँ पग्लिएर सकिएको थिएन, फेरि थपियो। अहिले हिउँ पर्नुले खेती बाली र घाँसपातलाई राम्रो हुन्छ उहाँले भन्नुभयो। उहाँका अनुसार बाहिर चिसो भए पनि घरभित्र मानिसहरू आगो तापेर बसेको बताउनु भएको छ। उहाँले हावा नचलेका कारण हिमपातबाट धेरै प्रभावित नभएको स्पष्ट पार्नुभयो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एका मनाङका लेखापाल उमाकान्त सापकोटाका अनुसार मनाङ गाउँ साथै माथिल्लो क्षेत्रमा दिउँसो 3 बजेदेखि हिमपात भएको थियो। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 12.58 अङ्कले घटेर 2683.15 बिन्दुमा बन्द भएको छ। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। सोमबार 8 अर्ब 22 करोड रुपियाँको कारोबार भएकोमा मंगलबार 8 अर्ब 63 करोड पुगेको छ। उक्त दिन 322वटा धितोपत्रको 1,87,03,183 किता सेयर किनबेच भएको हो। आरिफ शेख र दिपेन्द्र सिंह एरीले अर्धशतक प्रहार गर्दै शतकीय साझेदारी बनाएपछि मंगलबार चेन्नईको एमए चिदाम्बरम स्टेडियममा भएको खेलमा नेपालले युएलाई 7 विकेटले पराजित गरेको हो। युएले दिएको 146 रनको लक्ष्य नेपालले 17 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्यो। आरिफले 37 बलमा अभिजित 61 रन बनाए भने दिपेन्द्र सिंह एरीले 31 बलमा 50 रनमा not out रहे। नेपाल 45-3 को अवस्थामा हुँदादेखि नै यी दुई मिलेर शतकीय साझेदारी गरेका हुन्। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएले 20 ओभरमा 6 विकेट गुमाएर 145 रन बनाएको थियो। युएका लागि सोएब खानले सर्वाधिक 38 रन बनाए। हर्षित कौशिकले 31 रन बनाए। नेपालका लागि कर्ण केसी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिँदा दिपेन्द्र सिंह एरीले 1 विकेट लिए। नेपालले अब अर्को वार्मअप खेलमा बिहिबार क्यानाडासँग खेल्दैछ। टी20 विश्वकपको पहिलो खेलमा नेपालले फेब्रुअरी 8 मा इङ्ल्यान्डसँग खेल्नेछ। सिटी अफ क्रिकेटको उपमा पाएको धनगढीमा नयाँ सुविधा सम्पन्न क्रिकेट मैदान निर्माण सुरु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 स्थित फाप्ला मैदान नजिकै करिब 5 बिघा क्षेत्रफलमा निर्माण हुन लागेको उक्त मैदानको सोमबार विधिवत रूपमा शिलान्यास गरिएको हो। मैदानका सञ्चालक सुभाष शाही र मोहन साउदले संयुक्त रूपमा शिलान्यास गर्नुभएको छ। धनगढी ओभल नाम दिएको उक्त मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6वटा पिच रहनेछन्। मैदानको बाउन्ड्री न्यूनतम 65 मिटरदेखि अधिकतम 75 मिटरसम्म रहने सञ्चालक सुभाष शाहीले जानकारी दिनुभएको छ। मैदान सम्याउने तथा पर्खाल निर्माणको काम सम्पन्न भइसकेको र सोमबारदेखि पिच निर्माण सुरु गरिएको छ। आगामी 3 हप्ताभित्र सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम तीव्र रूपमा अगाडि बढाइएको छ। पिच निर्माणदेखि अन्य प्राविधिक काम रूपन्देही स्थित एक्स्ट्रा ट्रेक ओभल क्रिकेट मैदान निर्माण गरिसकेका अन्तर्राष्ट्रिय पिच क्युरेटर माधव पाठकको प्राविधिक नेतृत्वमा भइरहेको छ। शिलान्यासपछि बोल्दै सुभाष शाहीले धनगढीमा क्रिकेट गतिविधि अझ चलायमान बनाउन यो मैदानले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। उहाँले ठूलो लगानीमा निर्माण हुन लागेको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानको काम पनि EIA स्वीकृतिसहित अगाडि बढिसकेको उल्लेख गर्दै त्यसको निर्माण नहुने भन्ने आशंका गर्नुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। म्यानमारले अनलाइन स्क्यामिङ केन्द्रमा काममा लगाइएका 18 जना नेपालीलाई 1 वर्ष कैद सजाय दिएको छ। उनीहरू म्यावाडी क्षेत्र स्थित स्लेकोको र केके पार्कमा अवैध रूपमा सञ्चालनमा रहेका स्क्यामिङ केन्द्रमा काम गर्थे। म्यानमारका लागि नेपाली राजदूत हरिश्चन्द्र घिमिरेका अनुसार थाइल्याण्ड सीमा नजिक रहेको फाइनलमा 18 जनालाई जेल पठाइएको हो। 18 जना नेपाली सहित 495 जना विदेशी नागरिकलाई पनि 1 वर्षको जेल कैद गर्ने सजाय दिएको पत्र हामीलाई प्राप्त भएको छ। ती नेपाली 2 महिनादेखि जेलमा छन्, उनले यी कान्तिपुरसँग फोनमा भनेका छन्। यसबारे विस्तृत जानकारी अझै प्राप्त भइसकेको छैन। म्यानमारको अनलाइन स्क्यामिङ केन्द्रमा बन्धक बनाई काममा लगाइएका विदेशी नागरिकलाई उद्धार गरी पठाइएको थियो, तर 18 जनालाई 1 वर्ष जेल सजाय तोकिएको पहिलो पटक हो। राजदूत घिमिरेले यस विषयमा विस्तृत जानकारी लिनका लागि सम्बन्धित अधिकारीसँग औपचारिक तहमा संवाद गर्न समय मागिसकेको जानकारी दिनुभएको छ।
इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा इरानी अधिकारीहरूले देशको मध्य भागबाट 139 विदेशी नागरिकलाई पक्राउ गरेको स्थानीय मिडियाले रिपोर्ट गरेका छन्। इरानको तस्मिन समाचार एजेन्सीले याजद सहरका प्रहरी प्रमुखलाई उद्धृत गर्दै पक्राउ परेका व्यक्तिहरू विरोध आयोजना गर्न उस्काउने र निर्देशन दिने काममा संलग्न रहेको तथा देश बाहिरका सञ्जालहरूसँग सम्पर्कमा रहेर आपराधिक क्रियाकलाप गरेको जनाएको छ। यद्यपि पक्राउ परेका व्यक्तिहरूको राष्ट्रिय पहिचान खुलाइएको थिएन भने प्रदर्शनकारीहरूसँग सम्बन्धित मुद्दाहरूको समीक्षाको क्रममा पक्राउ परेका मध्ये 139 जना विदेशी नागरिक रहेको निष्कर्ष निकालिएको प्रहरी प्रमुख अहमद नेगाहबानाले बताएका छन्। तेहरानले प्रदर्शनको क्रममा 3000 भन्दा बढीको मृत्यु भएको स्वीकार गरेको छ भने हिंसाको श्रेय आतंकवादी कार्यहरूलाई दिँदै अधिकांश पीडितहरूमा सुरक्षा बलका सदस्य र निर्दोष दर्शकहरू रहेको बताइएको छ। अमेरिकामा आधारित गैर सरकारी संस्था the human rights activities news एजेन्सीले 6854 जनाको मृत्यु भएको पुष्टि गरेको छ, जसमा अधिकांश प्रदर्शनकारीहरू सुरक्षा बलद्वारा मारिएका छन्। यसैबीच अन्य अधिकार समूहहरूले मृत्यु हुनेको संख्या अझै धेरै हुन सक्ने चेतावनी दिएका छन्। जापानमा हिमपातसँग सम्बन्धित घटनामा 30 जनाको मृत्यु भएको छ। यसअघि कहिल्यै नदेखिएको स्तरमा हिमपात भइरहँदा गएको 2 हप्तामा यो संख्यामा मृत्यु भएको हो। यी मृत्यु जनवरी 20 फेब्रुअरी 3 सम्म परेको अत्याधिक हिमपातसँग सम्बन्धित रहेको जापानको फायर तथा डिजास्टर व्यवस्थापन एजेन्सीले जानकारी दिएको छ। एउटा घरमा 91 वर्षीय महिला आफ्नै घर बाहिर करिब 3 मिटर हिउँमा पुरिएकी थिइन्। प्रधानमन्त्री सानाए ताकाइचीको सरकारले प्रभावित क्षेत्रमा राहत कार्यका लागि सैनिक परिचालन गर्ने आदेश दिएको छ। अधिकारीहरूले छाना र भवनबाट खस्ने हिउँ र हिमस्खलनको जोखिमबारे सचेत रहन सर्वसाधारणलाई अनुरोध गरेका छन्। हिमपातको चपेटामा सबैभन्दा बढी ओमोरो सहर परेको छ, जहाँ 175 सेन्टिमिटरसम्म हिउँ परेको छ र यो अन्य वर्ष यति बेला पर्ने औसत हिउँभन्दा दोब्बर हो। केही क्षेत्रमा सोमबार 183 सेमी हिउँ थुप्रिएको थियो। यो भनेको सन् 1986 यताकै धेरै हो। ओमोरोका गभर्नर सोइचिरो मियासिताले वृद्ध र एक्लै बस्ने मानिसहरूलाई राहत उपलब्ध गराउन सेना परिचालन गर्न अनुरोध गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनका प्रतिनिधिहरू इरान सरकारसँग वार्तामा रहेको बताएका छन्। यी वार्ताहरूले परिणाम दिने आशा आफूले गरेको उनको भनाइरहेको छ। तर यसबीच उनले इरानलाई धम्की पनि दिएका छन्। हामी हाल इरानसँग बातचित गरिरहेका छौँ, तर मलाई आशा छ कि यसले सकारात्मक नतिजा दिनेछ, किनकि यदि त्यसो भएन भने केही नराम्रो हुन सक्छ, ट्रम्पले एक वक्तव्यमा भने। इरानका विदेश मन्त्री अब्बास अराक्ची र ट्रम्पका विशेष दूत बीच आगामी केही दिनमा टर्कीको इस्तानबुलमा प्रत्यक्ष भेटघाट हुने अनुमान बढ्दै गर्दा यो वक्तव्य आएको हो। रोइटर्सले छापेको समाचार अनुसार स्टिभ विटकफ इजरायलमा रहेका छन्। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बल र विद्रोही समूहबीच भएको भीषण भिडन्तमा ठूलो संख्यामा हताहती भएको छ। बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुक्टीका अनुसार पछिल्लो 40 घण्टाको अन्तरालमा कम्तीमा 145 आतंककारी, 17 सुरक्षाकर्मी र 31 सर्वसाधारणको ज्यान गएको हो। कोइटामा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री बुक्टीले प्रतिबन्धित बलुचिस्तान शनिबार प्रान्तका विभिन्न स्थानमा समन्वयात्मक आक्रमण गरेको जानकारी दिएका छन्। ती आक्रमणहरूको जवाफमा सुरक्षा बलले तत्काल र निर्णायक कारवाही गर्दा लडाकुहरूतर्फ ठूलो क्षति पुगेको हो। रुसी प्रहरीले पश्चिम रुसको लेनिनग्राद क्षेत्रमा युक्रेनबाट सञ्चालित ठगहरूले प्रयोग गर्ने दूरसञ्चार हबलाई नष्ट गरेको छ। दुई संदिग्ध सहयोगीहरूलाई नियन्त्रणमा लिएको छ। रुसको गृह मन्त्रालयले सोमबार टेलिग्राममा पोस्ट गरेको विज्ञप्ति अनुसार संदिग्धहरूलाई सेन्ट पिटर्सबर्ग नजिकै पक्राउ गरिएको हो। अनुसन्धानकर्ताहरूको विश्वास छ कि यो जोडीले सन् 2025 को अगस्तदेखि युक्रेनमा आधारित नक्कली कल सेन्टरहरूसँग सहकार्य गर्दै आएका थिए, जसले सिम बक्स मार्फत अन्तर्राष्ट्रिय कलहरूलाई अन्यत्र मोड्ने र कलरहरूको वास्तविक स्थान लुकाउने गर्दथे। सुरक्षा अधिकारीहरूका अनुसार उक्त हबले दैनिक कम्तीमा 5000 वटा ठगी कलहरू गर्ने गरेको थियो। अधिकारीहरूले यी संदिग्धहरूलाई सेन्ट पिटर्सबर्ग, लेनिनग्राद क्षेत्र र रुसका अन्य भागहरूमा दर्ता भएका 50 वटा फौजदारी मुद्दाहरूसँग जोडेका छन्। इरानका शीर्ष जनरलले अमेरिकाले गर्ने सानो गल्तीको प्रक्रियाले क्षेत्रीय युद्ध निम्त्याउन सक्ने चेतावनी दिएका छन्। आधिकारिक समाचार एजेन्सी इरानका अनुसार इरानी सशस्त्र बलका चिफ अफ स्टाफ अब्दुल हरिम मुसाबीले एक सैन्य इकाइको भ्रमणका क्रममा पश्चिम एसियामा भइरहेको अमेरिकी सैन्य तैनाथीको जवाफमा सो टिप्पणी दिएका हुन्। अमेरिकी नौसैनिक नाकाबन्दीको सम्भावनाबारे बोल्दै उनले इरानलाई नाकाबन्दी गर्न नसकिने प्रतिक्रिया दिएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विमानवाहक युद्धतोप अब्राहम लिङ्कनको नेतृत्वमा विशाल सैन्य समूह इरानतर्फ बढिरहेको र तेहरानलाई सम्झौताका लागि समय घर्किँदै गरेको चेतावनी दिएको थियो। इरानी सर्वोच्च नेता अली खामेनीले पनि अमेरिकाले युद्ध सुरु गरेमा त्यो क्षेत्रीय स्तरमा फैलने बताएका छन्। उनका वरिष्ठ सल्लाहकार अली शामखानीले जुनसुकै तहको अमेरिकी सैन्य कारवाहीलाई युद्धको घोषणा मानिने र त्यसको तत्काल तथा अभूतपूर्व जवाफ दिइने स्पष्ट पारेका छन्।
गाजापट्टिबाट घाइते र बिरामी प्यालेस्टिनीहरूको पहिलो समूह इजिप्ट प्रवेश गरेको छ, जसले गाजा युद्धविरामको दोस्रो चरणको एक महत्त्वपूर्ण कदमलाई संकेत गर्दछ। प्यालेस्टिनी स्रोतका अनुसार 5 जना बिरामी र उनीहरूका 10 जना आफन्त वा हेरचाहकर्ताहरूलाई उपचारका लागि दक्षिणी गाजाबाट इजिप्ट लगिएको छ। यो सम्झौताले दुवैतर्फको आवागमनलाई सहज बनाए पनि इजिप्टबाट गाजातर्फ भने अहिलेसम्म कुनै पनि प्यालेस्टिनी प्रवेश गरेका छैनन्। सामाजिक सञ्जालमा देखिएका फुटेजहरूमा बिरामीहरू बोकेका पहेँला एम्बुलेन्सहरूको ताँतीले सीमापार गरिरहेको देखिएको छ। इजिप्टको सरकारी सञ्चार माध्यम अल काहेरा न्युजले सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै यस स्थानान्तरणको पुष्टि गरेको छ र अधिकारीहरूले सहज आवागमन सुनिश्चित गर्न लजिस्टिक तयारीहरू पूरा गरेको बताएका छन्। इजिप्टको उत्तरी सिनाईमा अवस्थित एक आरिसका अस्पताललाई उच्च सतर्कतामा राखिएको छ। यो आगमन राफाई नाका आंशिक रूपमा पुनः खोलेपछि भएको हो, जुन इजरायलको नियन्त्रणमा नरहेको गाजाको बाह्य संसारसँगको एक मात्रै नाका हो। मे 2024मा इजरायली सेनाले सीमाको प्यालेस्टाइन पक्ष कब्जा गरेपछि यो नाका प्राय बन्द अवस्थामा रहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग नयाँ व्यापार सम्झौता भएको घोषणा गरेका छन्। यस सम्झौता अनुसार संयुक्त राज्य अमेरिकाले भारतमाथि लगाउँदै आएको 25%को तथाकथित पारस्परिक भन्सार महसुललाई घटाएर 18%मा झार्ने भएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीसँगको मित्रता र सम्बन्धका कारण यो निर्णय लिएको बताएका छन्। सम्झौताको बदलामा भारतले पनि अमेरिका विरुद्धका भन्सार र गैर भन्सार अवरोधहरूलाई शून्यमा पुर्याउने सहमति जनाएको छ। यसका साथै प्रधानमन्त्री मोदीले ऊर्जा, प्रविधि, कृषि र कोइला लगायतका क्षेत्रमा 500 अर्ब डलर भन्दा बढीको अमेरिकी उत्पादनहरू खरिद गर्ने बाई अमेरिकन नीतिप्रति प्रतिबद्धता जनाएको छ। ट्रम्पका अनुसार भारतले रुसी तेल खरिद गर्न बन्द गर्ने र त्यसको सट्टा अमेरिका र सम्भाव्य देशहरूमा भेनेजुएलाबाट तेल खरिद गर्ने सहमति गरेको छ। यसअघि रुसी तेल खरिद गरेको भन्दै अमेरिकाले भारतमाथि अतिरिक्त 25% भन्सार शुल्क लगाएको थियो। सँग सम्बन्धित जानकारीमा यी लक्षण जसले क्षयरोगको संकेत गर्छन्। टिबी एवं क्षयरोगले शरीरको कुनै पनि भागलाई असर गर्न सक्छ, तर धेरैजसो फोक्सो, घाँटी, हड्डी, पेट, मस्तिष्कमा यसको असर हुन्छ। क्षयरोगबाट सबैभन्दा बढी फोक्सो प्रभावित हुन्छ। 70 देखि 80%लाई फोक्सोको क्षयरोग देखा पर्छ। क्षयरोग एक संक्रमित व्यक्तिबाट अर्कोमा सर्छ। के कारणले हुन्छ त क्षयरोग? यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामक ब्याक्टेरियाको कारणले गर्दा हुन्छ। यो ब्याक्टेरियाले प्राय फोक्सोलाई निशाना बनाउँछ, तर यसले फोक्सोका साथै शरीरका अन्य भागहरूलाई पनि क्षति पुर्याउँछ। यो हावाबाट सर्ने रोग हो। क्षयरोग लागेको व्यक्तिले हाँस्यौँ गर्दा वा खोक्दा माइक्रो ब्याक्टेरिया हावाको माध्यमबाट अन्य व्यक्तिमा सर्छ। यदि कसैको प्रतिरक्षा प्रणाली कमजोर छ भने ऊ सजिलै क्षयरोगको शिकार हुन सक्छ। कसरी थाहा हुन्छ त? क्षयरोगको सामान्य लक्षणहरूमा 2 हप्ताभन्दा बढी ज्वरो आउने हुन्छ, जुन सामान्यतया साँझ पख सुरु हुन्छ। खान मन नलाग्ने, तौल घट्ने, कमजोर महसुस हुने र राति पसिना आउने यसका सामान्य लक्षणहरू हुन्। फोक्सोको क्षयरोगले लामो समयसम्म खोकी लाग्ने, खकारमा रगतको छिटा देखिने, सास फेर्न गाह्रो हुने र फोक्सोमा दुखाइ हुन सक्छ। घाँटीको क्षयरोग हो भने घाँटीका ग्रन्थीहरू बढ्दै जाने, सुन्निने जस्ता लक्षणहरू देखिन्छन्। हाड जोर्नीको क्षयरोगले सामान्यतया मेरुदण्डलाई असर गर्छ, जसले मेरुदण्ड दुख्ने, हड्डी कमजोर हुने हुन्छ। पेटको क्षयरोग भएमा पेट दुख्ने, फुल्ने, पेटमा पानी जम्ने, पेट भारी हुने र पखाला लाग्ने गर्छ। मस्तिष्क क्षयरोग भएमा टाउको दुख्ने, चक्कर लाग्ने, बेहोस हुने, बान्ता हुने, पक्षघात हुने, शारीरिक सन्तुलन गुमाउने जस्ता लक्षणहरू देखिन्छन्। यसको लक्षण छारे रोगसँग पनि मिल्दोजुल्दो हुन्छ। छालाको क्षयरोग हो भने छालामा दागहरू देखा पर्ने र त्यो दागहरू उपचार गर्दा पनि निको भएन भने क्षयरोगका लक्षण हुन सक्छ। आँखा रातो हुँदै जाने समस्या छ भने आँखाको क्षयरोग हुन सक्छ। जुन अङ्गमा समस्या छ त्यही अङ्गमा विभिन्न लक्षणहरू देखा पर्छन्। साथै यसको लक्षण अरू रोगसँग पनि मिल्दोजुल्दो हुन्छ। के छ त यसको उपचार? क्षयरोग विभिन्न प्रकारको हुने भए पनि उपचार भने एउटै प्रकारको औषधिले गरिन्छ। तर रोग कति जटिल छ भन्ने कुरा तर रोग कति जटिल छ त्यो अनुसार औषधि सेवन गर्नुपर्ने समय पर्छ। सामान्य खालको क्षयरोगमा 6 महिनासम्म नियमित औषधि खाए निको हुन्छ। मस्तिष्क, हाड जोड्ने र शरीरमा फैलिएको क्षयरोगमा 9 देखि 11 महिना औषधि खानुपर्छ। जटिल खालको क्षयरोगमा 9 महिनादेखि 18 महिनासम्म पनि औषधि खानुपर्ने हुन सक्छ। नियमित औषधि खाए क्षयरोग पूर्ण रूपमा निको हुन्छ। त्यसो त के कुरामा ध्यान दिने त? क्षयरोगको जोखिम सबै उमेर समूहलाई हुन्छ। यद्यपि बालबच्चा, बुढापाका र दीर्घ रोगी क्षयरोगको बढी जोखिममा हुन्छन्। पोषणयुक्त सन्तुलित खाना खाने, मद्यपान र धुमपान नगर्ने, नियमित व्यायाम गर्ने गरियो भने रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ र क्षयरोगको जोखिमबाट बच्न सकिन्छ। खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख वा नाक छोप्ने, बालबालिकामा निश्चित समयमा बीसीजी खोप लगाउने, क्षयरोग लागेको व्यक्तिभन्दा टाढै बस्ने, रोगीको जुठो नखाने, यसरी सतर्कता अपनाए क्षयरोगको जोखिमबाट बच्न सकिन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी।
आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी ह्याम्स अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।